सानो सानो कुरा, यो बिरामीलाई चाहिँ सेवा कसरी गइराखेको छ, बिरामीको मान्छेले कस्तो चाहिँ काउन्सिलिङ पाइराखेका छन् कि छैनन् देखि एउटा एन्टिबायोटिकको युज, मैले अघि नै मेरो इक्जाम्पल दिनु पर्दाखेरि सामान्य रोग आउँदाखेरि एकदम ठुलो एन्टिबायोटिक्स, महँगो एन्टिबायोटिक्सहरू प्रयोग गर्न थाल्यो भने अब अरू अरू पछि गएर उपचार गर्न गाह्रो पर्छ। म चाहिँ के भन्छु भने स्वास्थ्य हुनको लागि औषधिले स्वास्थ्य भइँदैन, औषधिहरू चाहिन्छन्। स्वास्थ्य हुनको लागि हामीले स्वस्थ जीवन यापन गर्नुपर्छ। सबसे कुरा त आहार विहार नै हो। विहार भनेको तपाईँ दैनिक रूपमा अब फिजिकल फिटनेस एक्सर्साइज गर्ने, दौडधुप गर्ने, पसिना बगाउने गरेर कम्तीमा पनि 30 मिनट 40 मिनट काम गर्नुहोस्। त्यो घरमै पाउने फलफुलदेखि सागसब्जी त्यसको सेवन चाहिँ बढी गरौँ। सकभर त्यसले गर्दा औषधिको प्रयोग गर्न नपरोस्। कुनै बिरामी अस्पतालभित्र छिर्यो भने छिरेपछि ननिस्किने बेलासम्म धेरै महत्त्वपूर्ण स्टेप्सहरू हुन्छन्। ती स्टेप्सहरू चाहिँ एकअर्कासँग चाहिँ समन्वय गर्दै गयो भने त्यसले नतिजा राम्रो निकाल्छ, समन्वय भएन भने नतिजा राम्रो आउँदैन। त्यसलाई हेर्ने र सुधार गर्ने काम चाहिँ सबै जिम्मा चाहिँ स्वास्थ्य व्यवस्थाभित्र पर्छ, जुन चाहिँ मैले देखेको चाहिँ अत्यन्तै हाम्रो देशमा हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ अब अभिवृद्धि गर्नुपर्ने चाहिँ मैले देखेको छु। व्यवस्थापन चाहिँ सबै कुरामा एकदमै महत्त्वपूर्ण हुन्छ। अब अहिले हाम्रो स्वास्थ्यमा पनि मैले देखेको व्यवस्थापनकै कारणले गर्दाखेरि स्वास्थ्यमा जुन हुनुपर्ने क्वालिटी केयर छ त्यो हुन पाइराखेको छैन। व्यवस्थापनमा धेरै लेयरहरू पर्छ। कुनै पनि देशकै स्वास्थ्यलाई व्यवस्थित पार्न चाहिने कुराहरू के के हुन् त? स्वास्थ्य भनेको चाहिँ यो टिम प्ले हो यो, होइन? एकजनाले मात्रै, डाक्टरले मात्रै राम्रो पढेर दक्ष डाक्टर भएर मात्रै अब सुविधा सम्पन्न हस्पिटलबाट चाहिँ राम्रो सुविधा जान्छ भन्ने हुँदैन। त्यसको लागि नर्सहरू पनि क्वालिफाइड चाहियो, टिम अरू पनि क्वालिफाइड प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरू सबैको क्षमता अभिवृद्धि गर्नु पर्यो र कोअर्डिनेसनको काम पनि राम्रोसँग भएको हुनु।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी इन्टरनल मेडिसिन म्यानेजमेन्ट अथवा स्वास्थ्य सेवा व्यवस्थापन र अमेरिका र नेपालको स्वास्थ्य अवस्थालाई केलाउने जमर्को गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विषय विज्ञ डाक्टर प्रकाश कँडेल। उहाँ अमेरिकामा इन्टरनल मेडिसिनकै विषयमा अध्ययन गरेर झन्डै एक दशकभन्दा बढी समय अमेरिकामा स्वास्थ्य सेवा दिएर अब नेपाल फर्किएर नेपालीहरूका लागि केही गर्छु, नेपालीहरूको स्वास्थ्यमा योगदान गर्छु भनेर नेपाल आएर नेपालमा पनि उहाँले लामो अनुभव सँगालिसक्नु भएको छ। आज हामी उहाँसँग यिनै सेरोफेरोमा रहेर इन्टरनल मेडिसिन उहाँको विषय हो, त्यो विषयमा केन्द्रित रहनेछौँ। त्यसै गरी हेल्थ म्यानेजमेन्ट पनि उहाँको विषय हो। हामी हेल्थ म्यानेजमेन्ट किनभने डाक्टरले उपचार गरेर मात्रै पनि सम्भव हुँदैन, त्यसलाई व्यवस्थापन गर्ने पक्ष पनि महत्त्वपूर्ण हुन्छ र सम्पन्न भनिएको मुलुक अमेरिकामा स्वास्थ्य उपचार कस्तो अवस्थामा छ र हामी नेपालीको स्वास्थ्य अवस्था कस्तो छ र हामीले सुधार गर्नुपर्ने अवस्था कहाँनिर हो, हामी यिनै सेरोफेरोमा रहेर आजका अतिथिसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अब मैले अलिकति पृष्ठभूमिमा केही कुराहरू उल्लेख गरेँ, किनभने इन्टरनल मेडिसिन यहाँको विषय हो, अब हेल्थ केयर म्यानेजमेन्ट पनि यहाँको विषय हो, होइन?
हजुर
स्वास्थ्य सेवा व्यवस्थापन यो शब्द एकदमै महत्त्वपूर्ण र गहन छ। अब यो सँगसँगै यहाँले अमेरिकामा पनि लामो अनुभव सँगाल्नुभयो, एक दशकभन्दा लामो समय त्यहाँ सेवा गर्नुभयो र अहिले नेपाल आउनु भएको छ। नेपाल आएर पनि यहाँले अनुभव सँगाल्नु भएको लामै समय भइसक्यो। यहाँले नेपाल अमेरिकाको स्वास्थ्य अवस्थालाई पनि हेर्नुभयो, त्यहाँको म्यानेजमेन्टको विषयमा पनि अध्ययन गर्नुभयो र इन्टरनल मेडिसिनको विषयमा पनि अध्ययन गर्नुभयो।
हजुर,
अब नेपालको स्वास्थ्य अवस्था चाहिँ अहिले पछिल्लो समय, किनभने उहाँ सेवा गरेर यहाँ आउनुभएको छ नि, नेपालको स्वास्थ्य अवस्था चाहिँ कस्तो देख्नुभयो डाक्टर साहब? यसैबाट हाम्रो संवाद प्रारम्भ गरौँ न।
हस् हस्, धन्यवाद। यो नेपालको स्वास्थ्य अवस्था मिश्रित छ भन्छु म। अब हामीले धेरै पहिलादेखि तुलना गऱ्यौँ भने म मेडिकल डाक्टर भएको पनि 20 वर्षभन्दा बढी भइसक्यो। 20 वर्ष अगाडिको स्वास्थ्य स्थिति र अहिलेको स्वास्थ्य स्थितिमा धेरै कुरामा सुधार भएको छ र अझै धेरै कुराहरू सुधार गर्न बाँकी छ। जस्तो सुधार भएको कुराहरू भन्नुहुन्छ भने हाम्रो जुन बच्चाहरूको मृत्युदर छ, इन्फ्यान्ट मोर्टालिटी भन्छ, शिशुहरूको मृत्युदरदेखि 5 वर्षभन्दा मुनिको बच्चाहरूको मृत्युदर अनि मातृ मृत्युदर जुन भन्छ त्यो चाहिँ बिस्तारै कम हुँदै गएको छ, जुन राम्रो कुरा भयो। त्यस्तै अब हाम्रै आयु पनि पहिलाको तुलनामा मान्छेको औसत आयु पनि वृद्धि भइराखेको छ होइन। सो त्यो हिसाबमा चाहिँ राम्रो नै फड्को मारेको छ नेपालले।
हजुर।
अब मेडिकल कलेजहरू हेर्नुहोस्, हाम्रोमा मेडिकल विद्यालयहरू पनि धेरै नै छन्, हस्पिटलहरू पनि सुविधा सम्पन्न हस्पिटलहरू बनेकै छन्। त्यो हिसाबमा चाहिँ राम्रो भन्न सकिन्छ। सँगसँगै अब हाम्रो जुन क्वालिटी हुन्छ स्वास्थ्यको, त्यो गुणात्मक रूपले चाहिँ अझै गर्नुपर्ने कामहरू चाहिँ धेरै नै बाँकी छन्। त्यसमा चाहिँ सबै मिलेर काम गर्नुपर्छ।
भनेपछि अब यसरी बुझौँ, भौतिक संरचनाको हिसाबले चाहिँ हामी धेरै नै प्रगति गऱ्यौँ, तर गुणस्तरीय सेवा दिन चाहिँ हामीले अझै धेरै गर्न बाँकी छ भन्नुभयो।
हजुर।
जस्तो हामीले के के गर्नुपर्छ यहाँ त अनुभव, किनभने अहिले मैले भने नि यहाँले अमेरिकाको स्वास्थ्य अवस्था पनि हेर्नुभयो, त्यहाँको स्वास्थ्य अवस्था कस्तो हो र यहाँ हामीले सुधार गर्नुपर्ने कुराहरू के के हुन् जस्तो गुणस्तरीय सेवाका लागि?
हजुर, अब अमेरिकाको स्वास्थ्य जुन संरचना छ त्यो पनि पूर्ण छैन होइन, तर त्यहाँ चाहिँ के छ भने त्यसलाई पूर्ण बनाउनुपर्छ भनेर दिनदिनै आजभन्दा भोलि सुधार्नुपर्छ भनेर चाहिँ लागि परेको देखिन्छ। तपाईँले अब हेल्थ केयरमै भएको मान्छे बाहेक पनि पोलिसी लेभलमा तपाईँले हेर्नुभयो भने राष्ट्रपतिको चुनावमा पनि एउटा मुख्य एजेन्डामा चाहिँ हेल्थ केयर सधैँ पर्छ होइन। त्यसलाई कसरी सेवामुखी बनाउने, त्यसलाई गुणस्तरमा कसरी विकास गर्ने भनेर सधैँ नै एउटा राष्ट्रिय रूपमा एउटा मुद्दाको रूपमा बन्छ भने हाम्रोमा चाहिँ अझै त्यो बनिसकेको छैन। हाम्रो मुद्दाहरू अझै पनि अरू नै विषयहरूमा अल्झिराखेका छौँ। एउटा त्यो पाटो भयो। अब स्वास्थ्य भनेको चाहिँ यो टिम प्ले हो यो होइन। एकजनाले मात्रै, डाक्टरले मात्रै राम्रो पढेर दक्ष डाक्टर भएर मात्रै अब सुविधा सम्पन्न हस्पिटलबाट चाहिँ राम्रो सुविधा जान्छ भन्ने हुँदैन। त्यसको लागि नर्सहरू पनि क्वालिफाइड चाहियो, टिम अरू पनि क्वालिफाइड प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँहरू सबैको क्षमता अभिवृद्धि गर्नु पर्यो र कोअर्डिनेसनको काम पनि राम्रोसँग भएको हुनु पर्यो, जुन चाहिँ अझै पनि हाम्रो स्वास्थ्य सङ्गठन संस्थाहरूमा चाहिँ अझै अझै कमजोर नै छ।
हजुर, भनेपछि यसरी बुझौँ, एउटा पोलिसी लेभलमा, किनभने सरकारले केही पोलिसीहरू बनाउनु पर्ने पनि देख्नुहुन्छ यहाँले।
हजुर,
अर्को टिम प्ले, किनभने स्वास्थ्य सेवा भनेको एउटा डक्टर, विशेषज्ञ डक्टरले मात्रै दिने सेवा भन्दा नि त्यो भित्रको टिम हो। एउटा नर्स, राम्रो नर्स भएन भने पनि हुन सक्दैन होइन, राम्रो गुणस्तरीय औषधिहरू भएन भने पनि हुन सक्दैन होला होइन।
सक्दैन। हजुर
अब यस विषयमा हामी फेरि अलि डिटेलमै छलफल गरौँला, अलि विस्तृत रूपमा छलफल गरौँला। अब किनभने हामी सुन्छौँ अमेरिकामा भयो त्यहाँ भएर बाँच्यो यो मान्छे भन्ने हामी कतिपय सन्दर्भमा सुन्ने गर्छौँ कि, जस्तो फेरि त्यहाँ पनि जाने त सुरुमा हामी यहाँ कतिपय डाक्टर साहबहरूले भनेको सुन्छौँ, सुरुमा जाने हाम्रो जस्तो लेभलको डक्टर फेला पार्न त त्यहाँ त 6 महिना लाग्छ भनेको पनि सुन्छौँ। त्यहाँ चाहिँ सुरुमा प्रारम्भिक चरणमा, जस्तो अहिले हाम्रोमा चाहिँ प्रारम्भिक चरणमा जहाँ नजिक छ त्यहाँबाट सिफारिस भएर जाने भनेर एउटा हामीले सिस्टम बनाउन खोजेका छौँ नि, के अमेरिकाको सिस्टम पनि यस्तै हो?
हजुर, अमेरिकाको सिस्टम अलिकति फरक छ, थोरै फरक छ। अब म अघि नै भने अमेरिकाको सिस्टम पनि पूर्ण छैन, हुन्छ नि, त्यही नै सबै चिज राम्रो छ त्यसलाई नै यहाँ गरेर राम्रो हुन्छ भन्ने चाहिँ छैन। अमेरिकाको पनि आफ्नै स्ट्रगलहरू छन्। फरक चाहिँ के कुरामा छ भने जस्तो एकजना कुनै बिरामीलाई एकदमै आकस्मिक उपचार गर्नु पर्यो भने पैसा छैन भने त्यो मान्छेको मृत्यु हुने सम्भावना एकदमै कम हुन्छ।
हजुर।
त्यो एम्बुलेन्स टाइममा आएर एम्बुलेन्सले हस्पिटलमा लगेर उसको प्राण धान्नलाई के के गर्नुपर्छ त्यो कसैले पनि पैसा नखोजिकन तुरुन्तै हुन्छ त्यो। अब त्यो पक्षमा साह्रै राम्रो भयो। अब हाम्रो नेपालमा हेर्नुभयो भने अब अस्ति म हिँड्दै थिएँ, एकजना महिलाको एक्सिडेन्ट भयो, हामीले उचालेर ट्याक्सीसम्म राख्नलाई पनि स्ट्रगल भयो, त्यो ट्याक्सीबाट हस्पिटलसम्म पुऱ्याउने, त्यसपछि अब त्यहाँ पुऱ्यायो भने हस्पिटलले चाहिँ जसले लिएर गएको छ उसलाई समातेर पैसा नतिरेसम्म उपचार गर्दैन भन्ने अब अव्यवस्थित छ नि त। चाहिँ ज्यान जाने खतरामा के भयो भने अमेरिकाको सिस्टम त्यो हस्पिटलले गर्नै पर्छ, पैसा चाहिँ पहिला खोजेर गर्न पाइँदैन। भनेपछि त्यस्तो एक्सिडेन्ट चाहिँ अमेरिकामा भयो भने ढुक्क चाहिँ के हुन सकिन्छ भने एम्बुलेन्स सकभर टाइममै आउँछन् र टाइममै उपचार हुन्छ। पैसा खोजेर अरू उपचार नभइकन बिल काटेर आउनुहोस् अनि मात्रै उपचार गर्छु भन्ने हुँदैन। भनेपछि त्यो हिसाबमा साह्रै राम्रो भयो। अब मानौ तपाईँलाई त्यस्तो इमर्जेन्सी केस छैन, अब अलिकति सामान्य जुन बाहिर हस्पिटल नगइकन बाहिर उपचार गर्न मिल्छ भने अमेरिकामा फेरि गाह्रो छ। कुन अर्थमा गाह्रो छ भने तपाईँसँग हेल्थ इन्सुरेन्स छ भने तपाईँले चाहिँ त्यो सेवा लिन सक्नुहुन्छ।
हजुर।
अब तपाईँलाई आकस्मिक पनि छैन र तपाईँसँग हेल्थ इन्सुरेन्स पनि छैन भने तपाईँले आफ्नो खल्तीबाट निकालिदिनु पर्यो। त्यतिखेर चाहिँ एकदमै महँगो छ अमेरिकाको स्वास्थ्य। अनि अब तपाईँले त्यो गर्न सक्नुहुन्न भने तपाईँले टाइममा सेवा पनि पाउन सक्नुहुन्न। अब नेपालमा चाहिँ बरु डक्टरलाई देखाउनु पऱ्यो भने अब 500-1000 रुपियाँमा डाक्टरको सेवा लिन पाइयो। त्यो हिसाबको कारणले चाहिँ नेपालमा चाहिँ त्यो खालको सेवाहरू अलिकति सस्तो पनि पहुँच पनि भएको छ।
हजुर।
अब त्यस्तै अब तपाईँले आँखाको केसमा हेर्नुहोस्, दाँतको केसमा हेर्नुहोस्, जुन चाहिँ अब हेल्थ इन्सुरेन्सले कभर नगर्ने छन्, त्यो त अमेरिकाभन्दा नेपालमा सस्तो पनि छ, सुलभ पनि छ।
हजुर, यसरी बुझौँ कतिपय, किनभने इन जेनरल जस्तो मलाई रुगाखोकी ज्वरो आयो, सामान्य म बिरामी भएँ, मैले डक्टरसँग जचाउनु पऱ्यो भने हाम्रो नेपाल सजिलो भयो होइन, अमेरिकाले यसबाट सिक्न पर्यो हामीसितबाट।
हो।
अर्को कुनै पनि बिरामी एकदम इमर्जेन्सी केसमा छ भने त्यसले चाहिँ उपचार पाउने कुरो चाहिँ नेपालले अमेरिकाबाट सिक्नु पर्यो होइन डाक्टर साहब?
हो, त्यो सिस्टम चाहिँ हामीले बिल्डअप गर्नुपर्नेछ नेपालमा।
हजुर, अब म अलिकति यहाँको विषय विज्ञता अर्को विषय, किनभने इन्टरनल मेडिसिन, यो इन्टरनल मेडिसिनभित्र के कस्ता विधि पद्धतिहरू पर्छन् डाक्टर साहब, के कस्ता रोगहरूको उपचार हामी कसरी गर्छौँ डाक्टर साहब, यो इन्टरनल मेडिसिन भनेको चाहिँ के हो?
अब इन्टरनल मेडिसिन भनेको यो मेडिसिन अध्ययनको चाहिँ एउटा विशिष्ट अध्ययन हो। जस्तो डाक्टर हुनलाई सुरुमा प्रारम्भिक अध्ययन गरिन्छ, त्यसलाई एमबिबिएस भन्छ। अब एमबिबिएसमा तपाईँले सबै चिज पढ्नु पऱ्यो, तपाईँले स्त्रीरोग पनि पढ्नु पऱ्यो, सर्जरी पनि पढ्नु पऱ्यो, मेडिसिन पनि पढ्नुहुन्छ, बच्चाको सबै पढ्नुहुन्छ। त्यो सकिसकेपछिको त्यसपछिको पोस्ट ग्रेजुएट स्टडिजमा धेरै विधाहरू छन्। त्योमध्ये इन्टरनल मेडिसिनमा चाहिँ तपाईँको एडल्ट मान्छेको स्वास्थ्यमा पर्ने सबै रोगहरूको विषयमा पढाइ हुन्छ। इन्टरनल भन्नाले आन्तरिक रूपमा तपाईँको मस्तिष्कदेखि तपाईँको भित्रका इन्द्रियहरू जे जे छन्, अङ्गहरू जे जे छन्, त्यो सम्बन्धी मस्तिष्कदेखि तपाईँको अब छाती हुने भयो, पेट हुने भयो, किडनी हुने भयो, मुटु हुने भयो, नसा हुने भयो, सबै अब रगत हुने भयो, सबै सब विषयको चाहिँ अध्ययन हुने शास्त्रलाई चाहिँ हामी इन्टरनल मेडिसिन भन्छौँ र यही सम्बन्धी पढाइ हुन्छ।
हजुर हजुर, जस्तो अब हामी हर्मोनको भयो भने हर्मोन रोग विशेषज्ञ भने जस्तै होइन, हाम्रो शरीरको बनावटभित्रका सम्पूर्ण कुराहरू चाहिँ यहाँको विषय भयो।
हजुर हजुर
अब हामीलाई कस्तो छ भने आम नेपालीलाई एउटा परिरहेको समस्या होइन, इभन म स्वास्थ्य कार्यक्रम चलाउँछु, मलाई नै पनि यस्ता समस्याहरू आइरहन्छन् र मसँग धेरै मान्छेले फेरि सोध्ने पनि गर्नुहुन्छ, मलाई यस्तो समस्या छ कुन डक्टर भाटा जाने होला भन्ने हुन्छ। धेरै नेपालीहरूलाई यो समस्या छ।
हो
जस्तो यो इन्टरनल मेडिसिन अन्तर्गत हामीले कस्ता कस्ता बिरामीहरूको उपचार गर्छौँ, कस्ता कस्ता बिरामीहरू चाहिँ इन्टरनल मेडिसिन अन्तर्गत यहाँहरू जस्तो विशेषज्ञ डक्टरहरूबाट आउने हो, त्यो भित्र हेरिने विषयहरू अहिले भनियो नि शरीरको सबै हेर्ने त भनियो होइन, जस्तो कुन कुन उपचारका लागि यहाँहरूलाई सम्पर्क गर्ने हो त?
हजुर। जस्तो सबैले बुझ्नुपर्ने हाम्रो नेपालमा चाहिँ अलिकति त्यो एउटा नयाँ सिस्टमको कुरा गर्दा त्यो पनि इम्प्रुभ गर्नुपर्ने के छ भने हाम्रोमा डक्टर सपिङ हुन्छ। एउटा केही भयो अनि एउटा नाम चलेको डाक्टर छ अरे भनेर अर्कोमा गयो, अनि त्यसपछि अनि फेरि अर्कोमा गयो, त्यस्तो गरेर चाहिँ बिरामीले पनि दुःख पाउने र डाक्टरलाई पनि त्यसले हेल्प गर्दैन। अब इन्टरनल तपाईँलाई कुनै पनि समस्या भयो, तपाईँको अरू खालको विशेषज्ञ सेवा बाहेक, मानौ तपाईँलाई बच्चा सम्बन्धी हो भने हाम्रो एमडी इन पिडियाट्रिक्समा जानु पर्यो,
हजुर, बच्चासँग जानु पर्यो, बच्चा रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ।
त्यो बाहेकको एडल्टमा आउने सबै समस्याको लागि सुरुमा जाने तपाईँको केही समस्या भयो भने देखाउनु पर्ने नै हामीलाई हो।
हजुर।
अब हामीले चाहिँ के गर्छौँ भने एज अ बिरामीलाई पूर्ण रूपमा हेर्छौँ। अब त्यो कसैलाई मुटुको मात्रै समस्या देखियो भने त्यसपछि विशेषज्ञ अझ अति विशेषज्ञ हेर्नु पऱ्यो भने मुटु सम्बन्धीमा जान पाइयो। मुटु सम्बन्धी पनि डाक्टरहरूले पनि पहिला इन्टरनल मेडिसिन एमडी इन्टरनल मेडिसिनमा गर्नुहुन्छ, त्यसपछि मुटुमा थप अध्ययन गर्नुहुन्छ। चाहिँ तपाईँलाई चाहिँ कुनै पनि सेवा चाहियो र प्राथमिक सबै सेवाको लागि जानुपर्ने ठाउँ चाहिँ इन्टरनल मेडिसिन हो। त्यसपछि इन्टरनल मेडिसिनले हेरिसकेपछि त्योभन्दा अति विशेषज्ञ कुनै सेवा सल्लाह चाहियो भने अब तपाईँले भन्नुभयो हर्मोनको कुराहरू, अब सुरुमा चाहिँ इन्टरनल मेडिसिनले नै हेर्न मिल्यो, त्यसपछि चाहिँ अति विशिष्ट खालको चाहिँ सेवा चाहियो भने अब एन्डोक्रिनोलोजीमा जान मिल्छ, अब मुटु सम्बन्धीको लागि मुटु रोग विशेषज्ञमा जान मिल्यो, नसाको लागि फेरि अब न्युरोलोजीमा जान मिल्यो भने चाहिँ त्यसपछिको कुराहरू चाहिँ अरू अति विशेषज्ञकोमा पर्छ, सुरुमा जाने चाहिँ इन्टरनल मेडिसिनमै हो।
हजुर, हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो स्वास्थ्य कार्यक्रममा आज हामी इन्टरनल मेडिसिन, स्वास्थ्य म्यानेजमेन्ट, अमेरिका र नेपालको स्वास्थ्य अवस्थालाई केलाउने जमर्को गरिरहेका छौँ। यहाँहरू हाम्रो संवाद सुनिरहनु भएको छ। यो संवादका लागि आजका हाम्रा विषयविज्ञ अतिथिका रूपमा हुनुहुन्छ वरिष्ठ डाक्टर प्रकाश कणेल। म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु डाक्टर साहब, हामीले अलिकति अब इन्टरनल मेडिसिनले गर्ने आम नेपाली, किनभने कहाँ जाने भनेर अब कुनै पनि नेपालीलाई दुविधा नहोला। यदि यो हाम्रो कार्यक्रम सुन्नुभएको छ भने तपाईँहरूलाई कुनै पनि समस्या भयो भने पहिले तपाईँहरूले खोज्ने डाक्टर भनेको इन्टरनल मेडिसिनको डाक्टर को हुनुहुन्छ भनेर, जस्तो हातखुट्टा भाँचियो भने अर्थोमै जानु पर्यो, त्यस्तोमा चाहिँ खोज्न परेन होइन।
हजुर
अब अन्यथा अन्य शरीरभित्रका कुनै पनि समस्याहरू भए भने तपाईँहरू पहिलो चरणमा त्यहाँ गएपछि त्यहीँबाट चाहिँ कुन विषयमा पठाउने के गर्ने भन्ने कुरा सबै निर्कुल हुने कुरा यहाँले उल्लेख गर्नुभयो। अब हामीले अलिकति मेडिसिनका कुरा त जान्यौँ, तर हाम्रोमा चाहिँ स्वास्थ्य व्यवस्थापनै भएन भनेर आम नागरिकहरू पनि अलिकति गुनासो गरिरहेका छन्। यो स्वास्थ्य व्यवस्थापन भनेको चाहिँ के रहेछ डाक्टर साहब? यो म्यानेजमेन्ट भनेको पनि हामी धेरै बुझ्छौँ होइन।
हजुर,
अब स्वास्थ्य सेवा व्यवस्थापन कसरी गर्ने हो, हामीले कसरी गर्यौँ भनेदेखि आम नागरिकलाई यसबाट लाभान्वित गराउन सकौँला, कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
त्यही त अघि पनि हामीले अघि छोटोमा छोयौँ यो विषयमा, जो व्यवस्थापन चाहिँ सबै कुरामा एकदमै महत्त्वपूर्ण हुन्छ। अब अहिले हाम्रो स्वास्थ्यमा पनि मैले देखेको व्यवस्थापनकै कारणले गर्दाखेरि स्वास्थ्यमा जुन हुनुपर्ने क्वालिटी केयर छ त्यो हुन पाइराखेको छैन। व्यवस्थापनमा धेरै लेयरहरू पर्छन्। अघि अब अलिकति हेल्थ पोलिसीको लेभल बिगर स्केलमा हेल्थ कुनै पनि समुदायको चाहिँ देशकै स्वास्थ्यलाई व्यवस्थित पार्न चाहिने कुराहरू के के हुन् त? अब स्वास्थ्य मन्त्रालयमा पनि अलिकति समय अगाडि यो स्वास्थ्य सेवा यो बिमाको विषयमा पनि हामीले छलफल गरेका थियौँ। बिमालाई पनि व्यवस्थित बनाउनु पर्यो होइन। अनि त्यो सँगसँगै अर्को पाटो आउँछ, कहिलेकाहीँ स्वास्थ्यमा काम गर्दा गर्दै अलिकति खोजेको भन्दा गलत खालको नतिजा पनि आउन सक्छ। त्यसमा माल प्र्याक्टिस इन्सुरेन्सको कुराहरू आउँछन्। अब कहीँ चाहिँ अप्रिय घटना हामी भइरहेको सुनिरहेका छौँ। अब यो पनि स्वास्थ्य व्यवस्थापनभित्रै पर्छ। अलिकति बिगर स्केलमा हेल्थ पोलिसीमा चाहिँ बिमा, माल प्र्याक्टिस यो कुराहरू आयो भने अब तपाईँको स्वास्थ्य संस्थाभित्र पनि, स्वास्थ्य संस्थाभित्र त स्वास्थ्यकर्मीहरू हुने भए, अरू पनि मान्छेहरू हुन्छन्, तिनीहरूलाई चाहिँ कसरी टिममा कसरी प्ले गर्ने त? कुनै बिरामी अस्पतालभित्र छिर्यो भने छिरेपछि ननिस्किने बेलासम्म धेरै महत्त्वपूर्ण स्टेप्सहरू हुन्छन्। ती स्टेप्सहरू चाहिँ एकअर्कासँग चाहिँ समन्वय गर्दै गयो भने त्यसले नतिजा राम्रो निकाल्छ, समन्वय भएन भने नतिजा राम्रो आउँदैन। त्यसलाई हेर्ने र सुधार गर्ने काम चाहिँ सबै जिम्मा चाहिँ स्वास्थ्य व्यवस्थाभित्र पर्छ, जुन चाहिँ मैले देखेको चाहिँ अत्यन्तै हाम्रो देशमा हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ अब अभिवृद्धि गर्नुपर्ने चाहिँ मैले देखेको छु।
जस्तो बुँदागत रूपमा हामी केही भन्न सक्छौँ, जस्तो यो कुराहरू सुधार गरे हुन्थ्यो भन्ने यहाँलाई लागेका कुराहरू त्यस्ता कुरो?
यो त धेरै छन्। यो बुँदा त तपाईँले फर इक्जाम्पल अब म बिरामी भएँ, मलाई चाहिँ तपाईँको कुनै हेल्थ स्वास्थ्यमा जानु पऱ्यो भने बिरामीको तर्फबाट चाहिँ त्यो अपोइन्टमेन्ट लिने भन्छ नि, अपोइन्टमेन्ट लिने सिस्टमबाट सुरु हुन्छ यो।
हजुर
मैले चाहिँ फोन गरेँ, फोन गरेपछि उताको स्वास्थ्यमा मलाई कहिले भेट्न दिन्छु, कति कहिले हेर्न पाउँछु कि पाउँदैन, अनि कस्तो खालको चाहिँ कम्युनिकेसन कस्तो हुन्छ, म स्वास्थ्य संस्थाभित्र पसेपछि मैले टिकट काट्नुपर्छ कि पर्दैनदेखि अब हाम्रोमा अझै पनि धेरै कुरा चाहिँ कागजमा लेख्ने चलन छ।
हजुर।
कागजमा लेख्दाखेरि त डाक्टर लेखेको अब मैले कागजमा लेखेँ भने अब धेरैलाई बुझ्न गाह्रो हुन्छ, भनेपछि सबै डाक्टरको अवस्था त्यस्तै छ। अब हाम्रोमा अहिले गर्नुपर्ने इलेक्ट्रोनिक मेडिकल रेकर्डको सिस्टम छ, जसले चाहिँ के गर्छ भने कम्प्युटरमा भयो भने पढ्न त सजिलो हुन्छ, मैले लेखेको मेडिसिनको डोज कति हो, कसरी लिने स्पष्ट हुन्छ, मैले लेखेको कुरा फार्मेसीले स्पष्ट देख्न सक्छ, अनि त्यो औषधि यहाँ पाउँछ कि पाउँदैन, के अरू ड्रगहरूसँग इन्ट्रेक्सन हुन्छ कि हुँदैन। आजकल त कम्प्युटरले पनि त्यो गर्छ। अब त्यो इलेक्ट्रोनिक मेडिकल रेकर्ड पनि अब आजकल एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स लगाएपछि कति कुराहरू त लेख्न पनि सजिलो भइसकेको छ। अनि यसको साइड इफेक्ट तपाईँको बिरामीलाई के के हुनसक्छ त भनेर त्यसले डकुमेन्ट्सहरू केही क्रिएट गर्न सक्छ। तपाईँ पछि आउनुभयो, 2 वर्षपछि आउनुभयो भने तपाईँले के के लिनुभएको छ रेकर्ड त्यहीँ बसिरहेको छ भनेपछि त त्यो धेरै कुरामा हेल्प हुन्छ। जस्तो हामीले अहिले म अहिले नयाँ बानेश्वरमा हाम्रो संस्था छ क्याम्प्स नेपाल भनेर, centre for American medical specialist भनेर हाम्रो क्लिनिकमा चाहिँ हामीले स्वास्थ्य सेवा सुरु गरेका छौँ। त्यहाँ हामीले जोड दिन विषय दिएको विषय चाहिँ के हो भने बिरामी आएदेखि नजाने बेलासम्मलाई चाहिँ चाहिने कम्युनिकेसन, बिरामीलाई बुझाउनु पर्ने काउन्सिलिङको कुराहरू र त्यहाँ बस्ने रेकर्डलाई पनि व्यवस्थित गर्ने, कागजमा मात्रै राखेर भएन, त्यो कम्प्युटरमा भयो भने अब धेरै हाम्रो बुवा आमाको बच्चा बच्ची भनौँ, हामी सबै धेरैजना मान्छेहरू बाहिर छौँ, बुवा आमाहरू यहाँ हुनुहुन्छ, उपचार के भएको छ भनेर अमेरिकाबाट हेर्न मिल्यो, अरू देशबाट हेर्न मिल्यो, उहाँबाट केही प्रश्नहरू भयो भने सोध्न सजिलो होस्, यो सबै समन्वय र त्यो क्वालिटीको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ।
अब यसले अर्को के राम्रो पक्ष भयो भने जस्तो हामीले कागज लिएर गयौँ, जचाउ कागज, अनि कतिपय त हराउने, भिज्ने, च्यातिने, नष्ट हुने, अनि अगाडि के औषधि खाथ्यो भन्ने कुरा पनि एक प्रकारले समस्या हुन्थ्यो।
थाहा हुँदैन।
अब यो राख्न सकियो भने यो राम्रो हुन्छ। र अहिले सरकारले भर्खरै मात्र केही दिन अगाडि मात्रै हामी यसमा जाने भनेर एउटा निर्णय गरेको कुरा पनि यहाँले पनि जानकारी पाइसक्नुभएछ।
हो, एकदम स्वागतयोग्य छ त्यो कुरा चाहिँ।
हजुर, यसले आम नेपालीको स्वास्थ्यमा चाहिँ थप मद्दत पुग्ला भन्ने आशा एवं विश्वास गरौँ। अनि अब यहाँले अलिकति जस्तो क्लिनिकल म्यानेजमेन्टका कुरा पनि निकाल्नु भएको थियो, यो क्लिनिकल म्यानेजमेन्ट भनेको चाहिँ के हो नि डाक्टर साहब?
यो क्लिनिकल म्यानेजमेन्ट भनेको त हेल्थ केयर म्यानेजमेन्टकै पार्ट हो। अब हेल्थ केयरमा अब क्लिनिकल साइड पनि हुन्छ, धेरै कुराहरू हुन्छन्। अब क्लिनिकल म्यानेजमेन्ट अघि मैले भने बिरामीलाई चाहिँ आएपछि दिने सेवाहरू, अब हाम्रो सेवाहरू चाहिँ बिरामीलाई सेवा दिने अब सेवाग्राही हुनु पर्यो। जस्तो हाम्रो हस्पिटलमा जानुभयो भने, जस्तो मेरो हजुरबा बिरामी हुनुभएको थियो, नेपालकै एकदम राम्रो मेडिकल कलेजमा लगेर उहाँको उपचार गर्ने भनेर हामी गयौँ।
हजुर।
अब डाक्टरहरूको राउन्ड हुन्छ, राउन्ड भएको बेलामा ल सबै तपाईँ बिरामीहरू चाहिँ कुराहरू बाहिर निस्किनुहोस् भन्नुभयो। मेरो बुवा हजुरबा 90 वर्षको हुनुहुन्छ, उहाँले कान पनि सुन्नुहुन्न, उहाँले भन्न खोजेको कुरा पनि डाक्टरलाई बुझ्न गाह्रो हुन्छ। अब म त्यहाँ बस्न पाएको भए त म उहाँलाई बुझाउन सक्थेँ नि त, उहाँले भन्न खोजेको कुराहरू पनि म त्यतिखेरै हेल्प गर्न सक्थेँ। भनेपछि हाम्रो संस्थामा जुन कल्चरको कुरा आउँछ, संस्कारको कुरा, हाम्रो स्वास्थ्य क्षेत्रभित्रको संस्कारको कुरा, अब उहाँहरूको गर्न खोज्नु भएको कुरा पनि म बुझ्छु, भिडभाड नहोस् भन्नलाई हो, तर सबैलाई निकालेपछि त बिरामीले पाउने सेवा त राम्रो भएन नि।
हजुर। हजुर।
पछि उहाँले सबै सकेपछि आएर चाहिँ मसँग त कुरा त गर्नुभयो, त्यो कुरा त पहिले त्यो बेड साइडमा पनि गर्न मिल्छ। सानो सानो कुरा, यो बिरामीलाई चाहिँ सेवा कसरी गइराखेको छ, बिरामीको मान्छेले कस्तो चाहिँ काउन्सिलिङ पाइराखेका छन् कि छैनन् देखि एउटा एन्टिबायोटिकको युज, मैले अघि नै मेरो इक्जाम्पल दिनु पर्दाखेरि सामान्य रोग आउँदाखेरि एकदम ठुलो एन्टिबायोटिक्स, महँगो एन्टिबायोटिक्सहरू प्रयोग गर्न थाल्यो भने अब अरू अरू पछि गएर उपचार गर्न गाह्रो पर्छ होइन। अब त्यो कुरा, यो सानसानो कुराहरू एकदम मिहिन मिहिन भित्रभित्रको कुराहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीलाई क्लिनिकल म्यानेजमेन्ट चाहिन्छ।
हजुर। यहाँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, किनभने यो यहाँको कुरा सुन्दा हामीलाई के लाग्यो भने यो चाहिँ स्वास्थ्य संस्थाले नै सुधार गर्नुपर्ने कुरा रहेछ। किनभने सबै मान्छे बाहिर जाऊ भनेपछि कसले कुरा सुन्दैन, कमसेकम एक एकजना मान्छे मात्र राख्यो भने हाम्रोमा फेरि हस्पिटल एउटा बिरामी छ भने धेरैजना गएर भिडभाड गर्ने चलन पनि छ, नागरिकले पनि सचिनुपर्ने ठाउँ छ।
हो हजुर, पर्छ,
अनि स्वास्थ्य संस्था जुन स्वास्थ्य संस्था छ त्यसले त्यहाँ धेरै मान्छे आयो भनेर सबै निकाल्न पनि भएन, कमसेकम एक एकजना तपाईँहरूमध्ये जो नजिकको मान्छे हो, जो यहाँ कुरिरहनुहुन्छ, जो उहाँसँग सँगै बसिरहनुहुन्छ, जो हेरचाहमा हुनुहुन्छ, तपाईँहरूमध्ये एकजना बस्नुहोस् भनेर गरियो भने त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ। यसतर्फ सबैको ध्यान जान सकोस्, म यो कामना यो बसाइमा गर्न चाहेँ। यहाँले अलिअलि गरेर त कुरा पनि आयो, किनभने सरकारले पोलिसी बनाउनेदेखि अहिले स्वास्थ्य संस्थाले कमसेकम एउटा सानो कुरा कुरुवाहरूलाई सबैलाई बाहिर निकाल्ने कुरा, यस्ता हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै छन् होला। अहिले नागरिकले, किनभने मैले अहिले भने हुलमुल गरेर बस्ने पनि हाम्रो परिपाटी छ।
धेरै छन्
हस्पिटल त सकभर रोगीसँग त कसरी सम्पर्क नगरी बाहिरका कीटाणुहरू नजाने हुन्छन्, त्यो कुरा पनि बुझाउनु पर्ने अवस्था होला।
छ।
कस कसले के के गर्यो भने एउटा व्यक्ति, घर, परिवार, समाज, सरकार, सरोकारवाला होइन, सबैले कस कसले के के गर्यो भने हामी नेपालको स्वास्थ्य अवस्थालाई सुधार्न सक्छौँ होइन, अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्छौँ, अझ त्योभन्दा राम्रो बनाउन सक्छौँ भनेर यहाँलाई लागेका कुराहरू चाहिँ के छन्? किनभने अमेरिकाको पनि अनुभव सँगाल्नुभयो, विदेशको पनि अनुभव छ यहाँसँग, नेपालको पनि छ। नेपालको स्वास्थ्य अवस्था सुधार्नका लागि एउटा व्यक्तिदेखि सरकारसम्मले गर्नुपर्ने कुराहरू के हुन्, कमसेकम अलिकति प्रकाश पारिदिनुहोस् न।
हुन्छ, म व्यक्तिबाट जान्छु है त।
हजुर।
व्यक्तिबाट मैले देखेको चाहिँ एकजना स्वास्थ्य सम्बन्धी यो एउटा प्राइमरी डाक्टर चाहिँ हुनु पर्यो। जस्तो मलाई के समस्या पर्यो भने मेरो प्राइमरी केयर डाक्टर को हो त भन्ने चाहिँ मैले थाहा पाउनु पर्यो प्रत्येक नागरिकका लागि।
प्रत्येक नागरिकका लागि।
त्यो भयो भने के हुन्छ भने धेरै डाक्टरमा चार्नु परेन। एउटै डाक्टरलाई चाहिँ मैले सधैँ देखाउन पाएँ भने डाक्टरले पनि मलाई चिन्नुहुन्छ, मैले पनि डाक्टरलाई चिन्छु। त्यो हिसाबले के भयो, मलाई पनि सबै कुरा पहिल्यैदेखिको भनिराख्नु पर्दैन। त्यही कुरा मेडिकल रेकर्डमा बस्यो भने के हुन्छ, कहिलेकाहीँ डाक्टर फेरिनु भयो भने पनि त्यो कुरा त त्यहीँ बसिरहेको छ। भनेपछि मैले चाहिँ हाम्रो नेपालमा चाहिँ हामी सबैले सोचिनुपर्ने, एउटा डाक्टरलाई आज देखायो, भोलि अर्को डाक्टरलाई देखायो, अब त्यो प्राइमेरी डाक्टरले नै यो डाक्टरकोमा जानुहोस् तपाईँले भन्नुभयो भने त्यो डाक्टरमा जाने, तर फर्केर फेरि प्राइमेरी डाक्टरकोमै आउने, त्यो सिस्टम चाहिँ बस्नुपर्छ। त्यो भयो भने बिरामीलाई एकदमै सजिलो हुन्छ। तपाईँको नियमित जुन उपचारहरू हुन्छन्, जाँचहरू हुन्छन्, परीक्षणहरू हुन्छन्, त्यसको लागि पनि त्यसले एकदम सहयोग गर्छ। त्यसले गर्दा तपाईँको खर्च पनि बच्छ। तपाईँले एउटा डाक्टरलाई देखाउनु भयो आज, भोलि अर्कोलाई देखाउनु भयो भने फेरि त्यही टेस्ट ल यो पनि गरिदिनुहोस् भनिदिनुहुन्छ अर्को डाक्टर साहबले, अनि खर्च बढ्यो, अनि तपाईँलाई पनि झन्झट भयो, त्यसले सेवामा खासै क्वालिटी थप्दैन। भनेपछि यो चाहिँ इन्डिभिजुअल मान्छेले समाजले गर्नुपर्ने एउटा कुरा चाहिँ यो भयो। अब डाक्टरहरूले चाहिँ मैले देखेको हाम्रो इलेक्ट्रोनिक मेडिकल रेकर्डलाई चाहिँ अलिकति अडप्सन चाहिँ गर्नुपर्छ। अब अहिलेकै फर्ममा डाक्टरहरूले पनि अडप्सन गर्न अलिकति गाह्रो छ, किनभने अब अहिलेको हाम्रो समस्या के छ भने बिरामी धेरै नहेरेसम्म त मैले आफ्नो आर्थिक उपार्जन गर्न सक्दिनँ। धेरै बिरामी हेर्दाखेरि मैले कम्प्युटरमा दिने टाइम बढ्न सक्छ। भनेपछि अलिकति अब डाक्टरहरूको पनि पारिश्रमिक यस्तो हुनु पऱ्यो कि उहाँहरूले थोरै बिरामी हेरेर पनि अब आफ्नो दैनिक चलाउन सक्ने त हुनु पऱ्यो नि, होइन? त्यो हिसाबको अब सरकार र हाम्रो चिकित्सक बिचको एउटा समन्वयमा के चाहिँ फेयर हुन्छ जसले गर्दाखेरि क्वालिटीमा पनि ध्यान दिन पाइयोस्। अब मैले चाहिँ दिनमा 100 जना बिरामी नहेरिकन मलाई खाना लाउन नपुग्ने स्थिति सामान्य रूपमा बोल्दाखेरि नहुने हो भने अब मैले त त्यो गर्न खोजेको कुरा चाहेर पनि गर्न सक्दिनँ नि त।
हजुर।
त्यसमा पनि अलिकति अब सरकारको तर्फबाट पनि अब हाम्रो चिकित्साको हाम्रो तर्फबाट पनि अलिकति समन्वय चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसमा मेन फोकस चाहिँ हाम्रो के हुनु पऱ्यो भने जस्तो म डाक्टर राम्रो हो भन्ने कुरा कोही हामी सबै दौडिन्छौँ नि यो डाक्टर राम्रो छ भनेर, त्यो राम्रो भनेको के हो त? के भयो भने डाक्टर राम्रो हुन्छ त? एउटा त बोलचाली पनि राम्रो हुनु पऱ्यो, तर उसले दिएको उपचार पनि त राम्रो हुनु पऱ्यो नि। उपचार राम्रो हुँदाखेरि मैले तपाईँलाई राम्रो छ भन्दैमा त राम्रो भएन, मैले अपरेसन गरेको छु भने मेरो इन्फेक्सन रेट के छ, कम्प्लिकेसन रेट के छ, होइन, त्यो त डाक्टरको पनि थाहा हुनु पऱ्यो नि।
हजुर।
अब त्यो थाहा भयो भने पो अनि यो डाक्टर राम्रो भन्न मिल्यो। त्यही हिसाबले हस्पिटलहरू पनि हस्पिटल देख्दाखेरि सफा सुग्घर हुनु पऱ्यो, तर त्यो हस्पिटलमा गएर भर्ना भएपछि कतिजनाको मृत्यु हुन्छ, कतिजना गएपछि कम्प्लिकेसन्सहरू आउँछ, कतिजनामा गएपछि त्यो हस्पिटलमा गएको कारणले गर्दा इन्फेक्सन भएको छ कि, यो सबै हेर्ने कामको मेकानिजम गर्ने काम चाहिँ त्यो चाहिँ हाम्रो सरकारमा आउँछ। सरकारले चाहिँ यो सिस्टमको सुरुवात गर्नु पर्यो। अब अर्को चाहिँ के जहिले पनि के हुन्छ भने एज अ मानव चाहिँ हामी सबैले गल्ती गर्छौँ, नचाहँदा नचाहँदै ध्यान दिँदा दिँदै पनि गल्ती हुन्छ। तर त्यो गल्ती कति हुन्छ भन्ने कुरा हाम्रो कुनै पनि स्वास्थ्य संस्थालाई जानकारी छैन, किनभने हामीमा एरर रिपोर्टिङ सिस्टम बनाएको छैन। सरकारले चाहिँ मलाई के गर्नुपर्छ जस्तो लाग्छ भने सबैसँग समन्वय गरेर एउटा मेकानिजम बन्नु पऱ्यो, रुल्स एन्ड रेगुलेसन के गर्नु पऱ्यो भने स्टार्टिङमा सबै स्टार्टिङ फ्रम बिग हस्पिटल्स, तपाईँहरूको हस्पिटलमा के के गल्तीहरू भएको छ, मेडिकल एररहरू के के भएको छ, त्यो रिपोर्टिङ सुरुवात गर्नुपर्छ। त्यो रिपोर्टिङ गर्नको लागि चाहिँ अब रिपोर्टिङको उद्देश्य के हो भन्ने हुन्छ। फेरि रिपोर्टिङ चाहिँ तपाईँले गल्ती गर्नुभयो तपाईँलाई दण्डितै गर्ने भन्ने मनसायले होइन। रिपोर्टिङ किन गर्ने भने ताकि त्यही गल्ती अर्को पटक नहोस्, होइन।
सुधारका लागि। हजुर, सुधारका लागि।
पहिला रिपोर्टिङ भयो भने सुधार गर्न सकिन्छ। अब हामी त रिपोर्टिङ गर्ने मेकानिजममा पनि पसेका छैनौँ, त्यो चाहिँ सरकारले गर्नु पर्यो।
हजुर। हजुर।
त्यो लगायत अब बिमाको कुरा उठ्यो, अनि यो माल प्र्याक्टिस इन्सुरेन्सको कुराहरू उठ्यो, यसमा चाहिँ सरकारले अझ ध्यान दिएकै छ, यसमा अझ सुधार गर्ने ठाउँहरू चाहिँ छन्।
हजुर। अब हामी नेपालमा कस्तो भयो भने स्वास्थ्य चाहिँ साह्रै नै महँगो भयो, गरिब निमुखा मानिसहरूले उपचारै गर्न नसकिने गरेर एकतर्फ निजी क्षेत्र त्यसरी अगाडि बढ्यो भनेर आम गुनासो छ। अर्कोतर्फ सरकारी हस्पिटलमा गयो भने चाप पनि धेरै, होइन? अब दरबन्दी पुनर्संरचना नहुने, किनभने पुरानो दरबन्दी संरचना छ, त्यो अनुसारको जनशक्ति छ, त्यो जनशक्ति अहिले यत्रो बढेको जनसङ्ख्यालाई धान्नै सक्दैन, त्यहाँ एकदमै भिड छ, होइन? सरकारीमा उपचारै लिन सकिन्न, प्राइभेटमा चाहिँ उपचारै गर्न सकिन्न, किनभने त्यहाँ नचाहिने कुराहरू पनि अहिले यहाँले भन्नुभयो नि जस्तो एउटै डक्टर बनाउने भनियो, हाम्रोमा त्यो एउटै डक्टर बनायो भनेदेखि त्यो डक्टरले म यो मेरो विषय होइन भन्दैन, जेसुकै भए पनि के उसले खुट्टो भाँचिएकोदेखि होइन मुटुमा आएको समस्यासम्म पनि मै नै गर्न सक्छु कि भनेर अहिले यहाँले भन्ने जस्तो हाई डोजको एन्टिबायोटिकहरू चलाएर भयो भने यो बिरामीलाई कसरी सकभर मैले निको बनाउने, मैले निको बनाएपछि यो राम्रो छ भन्ने हुन्छ र अनि मै भाटामा मान्छे आउँछन् भनेर अलिकति गलत किसिमले केही प्रयोग गर्ने अभ्यासहरू पनि फाटफुट रूपमा हामी देख्छौँ। सबैलाई त्यस्तो भन्न खोजिएको पनि होइन, होइन? त्यस्तो छ। अब यसलाई चाहिँ हामी कसरी समाधान खोज्न सकिएला? यसको समाधान केही हुन्छ डाक्टर साहब?
अब यसको समाधान चाहिँ यो तत्काल एउटा चिज गरेर ठ्याक्कै निस्किने चाहिँ हुँदैन, त्यो त म देख्दिनँ। तर एक त सबै जनता पनि जागरुक हुने र हामी स्वास्थ्यकर्मी पनि जागरुक भयो भने समाधान बिस्तारै निस्किन्छ।
जागरुक।
हजुरले भन्नुभयो नि अब यो स्टार्टिङको फेजमा अलिअलि त्यस्तो हुन्छ, त्यो सबै सेवा बिरामीको लागि दिन खोज्नु नराम्रो चाहिँ होइन, तर तपाईँलाई थाहा भएको चिजमा पनि तपाईँले मात्रै गर्नुभयो भने ठिक छ, थाहा नभएको चिजमा चाहिँ थाहा पाएको जसरी गरियो भने त्यसले घाटा पनि हुनसक्छ।
हजुर।
अब त्योभन्दा पनि मैले देखेको ठुलो समस्या, म नेपालमा आएर काम गर्न लागेको 3-4 महिना त भइसक्यो, अलिकति अलिक अस्वस्थ प्रतिस्पर्धा राम्रो छ, अस्वस्थ प्रतिस्पर्धा चाहिँ त्यसले हाम्रो क्षेत्रलाई पनि राम्रो गर्दैन, हाम्रो बिरामीहरूलाई पनि राम्रो गर्दैन।
हजुर।
त्यो चाहिँ हामी सबैले नै याद गर्नुपर्छ। अलिकति यो यहाँको अस्वस्थ रूपमा मैले देखेको अब कम्पेयर टु 15 वर्ष अगाडि र अहिलेमा चाहिँ यो कमिसन खाने चलन बढिरहेछ। यो कमिसनले चाहिँ हुन त अब डाक्टरहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ अब सम्भवै भएन भनेर कतिले चाहिँ त्यसरी पनि व्याख्या गरेको म सुन्छु। तर के हुन्छ भने यो जस्तो तपाईँ बिरामी भएर मेरोमा आउनुभयो होइन, अब मैले तपाईँलाई एउटा टेस्ट लेखेँ बापत मैले चाहिँ कमिसन पाउन थालेँ भने अब मैले त मेरो लागि त के भन्नुभयो त यो पनि टेस्ट गर्नुहोस् त्यो पनि टेस्ट गर्नुहोस् भनेर भन्न सक्ने भएँ।
हजुर। हजुर।
नचाहँदा नचाहँदै पनि त्यो हुन्छ होइन। म एकदम सबै चिकित्सकहरू राम्रो नै असलै हुनुहुन्छ, धेरै चिकित्सक असल हुनुहुन्छ होइन, म गर्दिनँ त्यस्तो र चाहिने नै लेख्छु भन्नुहुन्छ, त्यो हदसम्म ट्रु पनि हो। तर पनि तपाईँको मेरो पैसा मैले तपाईँबाट लिने फीबाट मात्रै नभएर मैले लेख्ने हरेक टेस्टबाट मैले चाहिँ कमिसन पाउन थालेँ भने म त भोलि नै टेस्ट लेख्छु।
हजुर
यसको अल्टिमेटली प्राइस त कसले बिहोर्छ त भन्दा तपाईँ बिरामीले बिहोर्ने हो।
हजुर हजुर
अब यो डाक्टरसँग मात्रै सीमित छैन, मैले सुने अनुसार कतिसम्म सम्भव हो मलाई ठ्याक्कै थाहा छैन मैले सुनेको कुरा। अब एम्बुलेन्सले चाहिँ हस्पिटलमा चाहिँ बिरामी लिएर गएर कमिसन लिने होइन, अनि एउटा क्लिनिकले चाहिँ एउटा बिरामी पठाइदिएको बापत कमिसन लिने, अनि त्यसको भार त बिरामीले बोक्ने हो।
हजुर
भनेपछि अहिलेको हाम्रो स्वास्थ्य सेवा चाहिँ एकदम महँगो हुनुको कारण चाहिँ यो कमिसनले गर्दा यो बिचको मान्छेहरूले चाहिँ बढी कमिसन लिने कारणले गर्दाखेरि पनि महँगो भएको छ भन्ने चाहिँ मैले सुनेको छु।
हजुर।
यो चाहिँ अलिकति निगरानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसमा सरकारले ध्यान दियोस्, सरकारले निगरानी गरोस् र स्वास्थ्य क्षेत्रलाई सुधार्ने बाटातर्फ सबैको प्रयास होस्। नागरिकदेखि विषयविज्ञ डाक्टरहरू, यहाँहरू जस्तो विषयविज्ञ डाक्टर अथवा स्वास्थ्यका सम्पूर्ण स्वास्थ्यकर्मीहरू होइन, अब कतिपय मेडिकल व्यवसायीहरू, सबैको प्रयासले हामीले हाम्रो नेपालको स्वास्थ्य अवस्थालाई सुधार्न सकौँ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज रेडियो नेपाल मार्फत झन्डै 3 करोड नागरिकहरूको बिचमा पुगिरहनु भएको यो अवस्थामा, अब हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेको यो अवस्थामा अब हामीसँग धेरै समय पनि छैन। मैले अरू उठाउनु पर्ने कुराहरू, अरू दुई चारवटा प्रश्नहरू मेरा थिए, ती प्रश्नहरू पनि मैले उठाउन सक्ने अवस्था अब रहेन। अब अन्त्यमा जाँदा जाँदै आम नागरिकका लागि यहाँले भन्नुपर्ने केही कुराहरू छन् कि डाक्टर साहब?
ए हुन्छ, हस्। सर्वप्रथम त हजुरलाई thank you so much, मलाई रेडियो नेपालमा आएर हजुरसँग छलफल गर्ने मौका मिल्यो। म चाहिँ के भन्छु भने स्वास्थ्य हुनको लागि औषधिले स्वास्थ्य भइँदैन, औषधिहरू चाहिन्छन्। स्वास्थ्य हुनको लागि हामीले स्वस्थ जीवन यापन गर्नुपर्छ। सबसे कुरा त आहार विहार नै हो। विहार भनेको तपाईँ दैनिक रूपमा अब फिजिकल फिटनेस एक्सर्साइज गर्ने, दौडधुप गर्ने, पसिना बगाउने गरेर कम्तीमा पनि 30 मिनट 40 मिनट काम गर्नुहोस्। त्यो आजकल चाहिँ धेरै हामी सहर बजारमा बस्ने मान्छेहरू त स्पेसली अब त्यो सवारी साधनै बढी प्रयोग गर्छौँ, तर पसिना बगाउने गरेर श्वास फफा हुने गरेर कम्तीमा त्यो चाहिँ कसरत चाहिँ गर्नुपर्छ एउटा।
हजुर
र खानपिन हुन्छ नि, अब चुरोट रक्सी नखाने, अनि अब स्वच्छ साग घरमै पाउने फलफुलदेखि सागसब्जी त्यसको सेवन चाहिँ बढी गरौँ। सकभर त्यसले गर्दा औषधिको प्रयोग गर्न नपरोस्।
हजुर
बिरामी भइहाल्नुभयो भने पनि एकजना प्राइमेरी केयर डक्टर उहाँको सम्पर्क गर्नुहोस्, विश्वास गर्नुहोस् होइन। विश्वास भएन भने अर्को डक्टर खोल्नु पनि ठिक छ, तर एकजना डाक्टरसँग विश्वास गरेर उहाँकै सल्लाहमा मात्रै अर्को दोस्रो डाक्टर देखाउनुहोस्। धेरै डाक्टरहरू चार्न थाल्यो भने दुःख बढी पाइन्छ, खर्च पनि बढी हुन्छ।
हजुर हुन्छ डाक्टर साहब, आफ्नो अमूल्य समय र विचार दिनुभयो।
यही भन्न चाहन्छु।
यो अमूल्य समय र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, thank you.